बजारमा जब यो निर्वाचनको परिणाम आयो, त्यो परिणामले के देखायो भने अबको गभर्मेन्ट एकदमै स्टेबल गभर्मेन्ट हैन, 5 वर्ष चल्ने गभर्मेन्ट, त्यसमा पनि अलमोस्ट 2/3 चाहिँ सरकार जसले चाहिँ यो त्यो नीति निर्माण पनि उसले चाहे अनुसार चाहिँ चेन्ज गर्न सक्ने त्यो टाइपको शक्तिशाली सरकार चाहिँ बन्दैछ भन्ने हिसाबले चाहिँ अब बजारले खोजेको त जहिले पनि तिनै कुराहरू नै हुन्छन् हैन। त्यो भएर बजारले एकदमै राम्रो भोल्युम वाइज हेऱ्यो भने पनि इन्डेक्स वाइजै हेर्दै गर्दाखेरि पनि राम्रो चाहिँ माहौल बनिसकेको थियो। त्यही बिचमा अब परिणाम आएर लगभग सरकार बन्ने बेलासम्म चाहिँ बजारमा चाहिँ अलिकति बजार भाइब्रेन्ट थियो। त्यसपछि जब सरकार बन्यो, सरकारले बन्ने बित्तिकै जुन अब यो बजारलाई त फेरि धेरै कुराहरूले टच गर्छ हैन, बजारका नीति नियमले मात्रै नभएर अरू कुराले पनि बजारलाई टच गर्छ। अब सरकार बनेको भोलिपल्ट नै पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर गृहमन्त्रीसम्म, पूर्व गृहमन्त्रीसम्म चाहिँ पक्राउ चाहिँ परिसकेपछि त्यसले चाहिँ कन्फिडेन्समा चाहिँ अलिकति अब फेरि भोलि चाहिँ अब कार्यकर्ताहरू, उनीहरूका कार्यकर्ताहरू चाहिँ अब फेरि आन्दोलनतिर जालान् कि भन्ने एउटा डर चाहिँ पैदा भयो। त्यसपछि अब अलिअलि साम्य हुन थालेको थियो। फेरि चाहिँ यतातिर चाहिँ जुन व्यापारी व्यवसायीहरू अब त्यो डाइरेक्टली यो बजारमा चाहिँ इन्भल्भ त्यो बेलासम्म चाहिँ अब यो सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर चाहिँ उनीहरू धरपकड भएको थियो। पछि बिस्तारै चाहिँ कहाँसम्म पुग्यो, फेरि बजार चाहिँ अब सेयरमै गएर चाहिँ अडियो। अनि त्यो बिचमा फेरि गृहमन्त्रीको पनि इस्यु केमा जोडिएर आयो, सेयरसँग जोडिएर आयो। त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्स लेभल चाहिँ अलिकति घट्यो, किनभने डाइरेक्ट टच भयो कि त्यसमा चाहिँ अब अलिकति सेन्सिटिभ मार्केट पनि हो र चुनाव पछाडिको दिनहरूमा चाहिँ बजार अलिकति भाइब्रेन्ट हुन नसकेको रिजन यही नै हो। अब सधैँ यही हुन्छ त, अथवा सधैँ चाहिँ बजार अब यसरी नै घट्ला अथवा चाहिँ बजारले चाहिँ माहौल नबनाउला त भनेर हामीले चाहिँ हेर्नुपर्ने देखिन्छ। अब सरकारले पनि बजारै घटाउने नियतले चाहिँ अब भएका कुराहरू होइनन्, अब बजार मात्रै हेर्ने भन्ने कुरा पनि भएन। अब समग्र सबैलाई राम्रो गर्न बनाउनको लागि अब अहिले पनि हेऱ्यो भने बजारलाई हेऱ्यो भने त रासपाको चाहिँ यो जुन उनीहरूको घोषणापत्र, अहिले त करार पत्र अथवा प्रतिज्ञा पत्र सबैभन्दा राम्रोसँग चाहिँ डेप्थमा गएर टच गरेको भनेको चाहिँ रासोपाकै हो। र अहिले पनि अब हिजो मात्रै सभापति, रासोपाको सभापतिले यो व्यापारीहरूसँग चाहिँ छलफलको क्रममा पनि हामी धरपकडमा हामीले बजारलाई मात्रै नभएर अर्थतन्त्रलाई पनि हामी जोगाउने हाम्रो चाहिँ उद्देश्य भनेको अर्थतन्त्र राम्रो बनाउने हो। त्यो गर्दै गर्दाखेरि काहीँ कतै अब त्यस्तो चाहिँ भयो भने पनि हाम्रो उद्देश्य त्यो होइन भनेर प्रश्न पारिसक्नु भएको छ। अब यी सबै कुराहरूले चाहिँ आउने दिनहरू बजारको लागि चाहिँ राम्रो हुनुपर्छ। अब त्यसको लागि राम्रो हुनुपर्छ भन्ने त हो, कसरी हुन्छ त भन्नेमा पनि हामी जानुपर्छ।
एक्ज्याक्टली, न्यूनतम के के गर्नुपर्छ?
एकदमै एकदमै। अब यो सरकार बनेको अब पहिलो बजेट हो, अब आउन लागेको बजेट भनेको चाहिँ बजेटमा चाहिँ अब बजारलाई ठोकिने जोडिने कुराहरू बजेटमा भन्दा मोनिटरी पोलिसीमा आउँछ, तर त्योभन्दा पहिला बजेट आउने हो।
हजुर, एक्ज्याक्टली,
बजेटमा पनि केही कुराहरू चाहिँ टच गर्न सकिन्छ कि, जस्तै अब हामीले धेरै चाहिँ अब यो जहिले पनि यो बजेट आउँछ त्यसको भोलिपल्ट चाहिँ बजारले यस्तो तरिकाले रियाक्ट गर्छ कि कतिपय चाहिँ उनीहरूले ल्याएको पोलिसी नै बुझिँदैनन्, त्यसलाई फेरि क्लियरिफाई गर्दा गर्दै अब यो यही हाम्रो चाहिँ फाइनल ट्याक्सको कुराहरू पनि मन्त्रालयले जहिले लेखेर दिन्छ फाइनल ट्याक्स हो भनेर चाहिँ लेखेर दिन्छ, तर फेरि त्यो ट्याक्स क्लियरेन्स लिन जाने बेलामा चाहिँ त्यो ट्याक्स कार्यालयले होइन यो त होइन है भन्छ। अब यो धेरै चाहिँ चोटि यो कुराहरू चाहिँ भइरहेछ, यसलाई क्लियर गर्न सक्छ हैन एउटा चाहिँ।
ओके,
दोस्रो भनेको चाहिँ अब हामीले बजारलाई बढाउनको लागि अथवा बजारलाई चाहिँ बढाउनको लागि इन the sense index मात्रै होइन कि बजारलाई माहौल बनाउनको लागि, बजारलाई ट्रस्टवर्थी बनाउनको लागि चाहिँ बजेटले गर्न सक्ने कुराहरू भनेको यहाँ अहिले डिमान्ड साइड चाहिँ हामी हेरेकै छैनौँ, सप्लाई साइड जति आउँछ त्यो जसरी आउँछ त्यसरी हामीले चाहिँ यसलाई प्रवेश दिइरहेको छ। त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ उसले बजेटमा केही कुराहरू चाहिँ ल्याउन सक्छ, जसले चाहिँ अब यो आउँदा नै कन्ट्रोल गरिदियो भने सेकेन्डरी मार्केट यसै पनि आउँदा अब राम्रो कम्पनी आउँछन् भनिसकेपछि राम्रो कम्पनी आइसकेपछि त्यसले चाहिँ डेफिनेट राम्रो पनि गर्ने भयो। अहिले त जस्तासुकै कम्पनीहरू आइरहेछन् नि त। अब त्यो भएको भएर बजेटले चाहिँ यी कुराहरूलाई टच गर्नु पर्यो हाम्रो बजारकै हिसाबले। अब ओभरअल अर्थतन्त्रको हिसाबले हेऱ्यो भने त अर्थमन्त्रीले भनि नै सक्नु भएको छ, हामी चाहिँ यो करको दायराहरू चाहिँ फराकिलो बनाउने हो, दायरा फराकिलो बनाउने हो कि ताकि तपाईँको अहिले पनि हामीले हेऱ्यो भने चाहिँ यो डबल ट्याक्सेसनको कुराहरू, जस्तै कुनै कम्पनीले चाहिँ पहिल्यै ट्याक्स तिरेर चाहिँ कमाइसक्यो फेरि डिभिडेन्ड ट्याक्स तिरेर पैसा लिएर जानुपर्ने कुराहरू होइन।
हजुर, प्रिमियममा ट्याक्सको कुराहरू
अब यो फाइनेन्सियल सेक्टरको हेऱ्यो भने त अझ तपाईँको चाहिँ 30% पनि तिरेको छ, 5% चाहिँ फेरि डिभिडेन्ड ट्याक्स तिरेर चाहिँ लिएर गइरहेछ।
हो।
यो ट्याक्सलाई चाहिँ घटाउन सकिन्छ, घटाउने सकिँदैन भने पनि डबल ट्याक्सेसनको इस्युलाई पनि क्लियर गराइदिने र दायरा फराकिलो बनाउने। यदि त्यो कुराहरू चाहिँ मन्त्रीजीले भने जसरी नै यो बजेटमा आइदियो भने चाहिँ ओभरअल अर्थतन्त्र राम्रो हुनु भनेको त्यो कहाँ रिफ्लेक्ट हुन्छ? बजारमा रिफ्लेक्ट हुन्छ। अब अहिले हामीले चाहिँ जुन दुई तिहाईको सरकारले हामी एकदम राम्रो गरिरहेको छु, अर्थतन्त्र हामी एकदम राम्रो गर्छु भन्दै गर्दाखेरि पनि होइन है, कहीँ कतै मिलाएको छैन कि, किनभने त्यो त त्यो बजारमा रिफ्लेक्ट हुनुपर्थ्यो, बजारले त त्यो देखाइरहेको छैन। उनीहरूले पनि त्यो हेर्नुपर्छ कि हामीले गरेका कुराहरू चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ भने तपाईँको अनुहार हेर्नको लागि तपाईँ ऐनामा जानु पऱ्यो नि त। अब यो बजारलाई त हामीले के भन्छौँ? अर्थतन्त्र ऐना भन्छौँ।
ऐना भन्छ हो।
अर्थतन्त्रको ऐनाले के देखाइरहेछ? अहिले पनि जुन देखिन पर्थ्यो दुई तिहाईको सरकारले अबको चाहिँ आर्थिक गतिविधि चाहिँ यस्तो चाहिँ तरिकाले लिएर जाँदैछ, हामी चाहिँ एकदमै यसमा चाहिँ ढुक्क छौँ भनेर चाहिँ देखाएको छैन कि। त्यो देखाउने वातावरण चाहिँ सरकारले गर्ने हो। सरकारले कहाँबाट गर्ने हो? आउने बजेटबाट।
बजेट नीति तथा कार्यक्रमबाट
जस्तै तपाईँको अब हामी पहिला विदेशीमा नजाउँ, किनभने यो चाहिँ अहिले तत्कालको लागि नारा हुनसक्छ। हामी अहिले तत्कालै गर्न सक्ने भनेको चाहिँ एनआरएन, जसले गैर आवासीय नेपालीहरू जसले चाहिँ पहिला पहिला त्यहाँबाट चाहिँ पैसाहरू पठाएर चाहिँ घर जग्गामा चाहिँ लगानी गर्थे होइन, उनीहरूलाई सबैभन्दा सजिलो चाहिँ के हुनसक्छ?
गैर आवश्यक।
हाम्रो सेयर बजार हुनसक्छ कि ट्रान्सपरेन्ट छ, उसले चाहिँ आफूले किनेको सम्पत्ति चाहिँ उहाँ आफू बसेको ठाउँबाट ट्रेड गर्न सक्छ, किन्न सक्छ होइन। घर जग्गै किन्नको लागि अथवा कुनै प्रोजेक्ट बनाउनको लागि त त्यो प्रोजेक्ट चाहिँ सुरु गर्नेदेखि लिएर अन्त्य गर्नेसम्म चाहिँ नेपालमा कतिचोटि आउनुपर्छ, यसको लागि केही पनि गर्नु पर्दैन कि। र तपाईँको उनीहरूले नेपालमा इन्भेस्ट गर्छु भनेर बेस्ट अपर्च्युनिटी चाहिँ देख्दाखेरि चाहिँ सबभन्दा राम्रो चाहिँ अपर्च्युनिटी कहाँ देखुन्? बजारमा देखुन् कि, किनभने त्यो बजार यति ट्रान्सपरेन्ट छ, म कुनै प्रोजेक्टमा चाहिँ म लगानी गर्छु भनेर चाहिँ आउँदै गर्दाखेरि उसले मजाले त्यहाँ बसेर चाहिँ उसले ट्रेड गर्न सक्यो, उसले चाहिँ त्यो कम्पनीको सेयर किन्न सक्यो कि। अर्को कुनै प्रोजेक्ट बनाउँछु भनेर आउँदै गर्दाखेरि ऊ त्यहाँ चाहिँ केही न केही गरेर पैसा कमाइरहेको, त्यो टाइम दियो होला उसले चाहिँ, उसको चाहिँ तपाईँको त्यहाँबाट यहाँ आइन्जेलसम्म त कति टाइम फेरि चाहिँ यता दिन पर्यो होइन, त्यो प्रोजेक्ट बनाउने बेलासम्म चाहिँ कति हेर्न पर्यो, कति टाइम दिन पर्यो। र फेरि अर्को चाहिँ तपाईँको त्यो प्रोजेक्ट बनाउँदै गर्दाखेरि पनि अब अहिलेको हाम्रो नीति नियमले जग्गादेखि लिएर यो जग्गा खरिद गरेर चाहिँ त्यो प्रोजेक्ट सिद्ध्याउने बेलासम्म चाहिँ कति ह्यासल छ भन्नुहोस् न। त्यो भएर एनआरएनलाई सबभन्दा सजिलोसँग चाहिँ नेपालमा फिर्ता गराउनको लागि, नेपालमा फिर्ता बस्न आऊ भनेर होइन कि बस्न त राम्रो भए आउँछन्, नराम्रो भयो भने उनीहरू जहाँ राम्रो छ त्यहीँ बस्छन् होइन। तिमीले कमाएको पैसा म नेपालमा राम्रो गर्छु, म नेपालमा इन्भेस्ट गर्छु भनेर चाहिँ जुन भनिरहेछौ त्यसको लागि सबभन्दा बेस्ट ठाउँ भनेको यो हो। र यसलाई चाहिँ हामीले सिस्टम वाइज जहाँ बसेर किन्न सकिहाल्यो। अब त्यही हो, पैसा ल्याउने र लाने, उनीहरूले चाहिँ कमाएको पैसालाई चाहिँ लिएर फिर्ता लानको लागि र उनीहरूले जहाँ कमाइरहेछ इन्भेस्ट गर्नको लागि नेपाल भित्र्याउनको लागि सजिलो वातावरण बनाइदियो भने अहिले तत्कालै चाहिँ त्यतिसम्म मात्रै गरिदियो भने पनि बजारलाई धेरै राम्रो भइहाल्छ। अब अरू अरू संस्थागत लगानी गर्दा त आइ नै रहेछ नि, तपाईँको म्युचुअल फन्डहरू यत्रो धेरै आइरहेछ। अब एउटा मात्रै चाहिँ जुन अब यो हाम्रो इक्विटी क्यापिटलहरू चाहिँ होइन, अब तपाईँको यो भेन्चर क्यापिटलवालाहरू, अब उनीहरू जुन उद्देश्यको साथ चाहिँ प्राइभेट इक्विटी भन्नुहोस् न, जुन उद्देश्यको साथ चाहिँ आउनुपर्ने थियो, कहीँ कतै उनीहरूले त्यो उद्देश्य अनुसारको चाहिँ काम गरिरहेको छैनन् कि, त्यसलाई चाहिँ अलिकति हेरिदियो भने मात्रै पनि पिभिसीहरू चाहिँ होइन, त्यसले पनि तपाईँको चाहिँ बजारलाई काहीँ न कतै कहीँ कतै चाहिँ यिनै कुराहरूले पनि यसलाई चाहिँ असर गरिरहेछ कि।
पिभिसीहरूमा अलिकति ओके।
अनि अर्को चाहिँ अब यही बजारमा चाहिँ जस्ता पनि कम्पनीहरू ल्याउने, जस्तो पनि चाहिँ कम्पनीहरू आउन सक्ने जुन देखिरहेछ, त्यसले गर्दाखेरि यो प्री आइपिओ हुन त अब अहिले चाहिँ धेरै कुराहरू चाहिँ होइन, अब हामी जस्तो भए त्यस्तो कम्पनीलाई दिनु हुँदैन है, यसले चाहिँ एउटा चाहिँ ठगिनी चाहिँ ऊ देखिरहेको सिनारियो देखिरहेछ भन्ने कुराहरू त आइसकेका छन्, त्यसलाई पनि अलिकति नजिकबाट चाहिँ हेरिदियो भने सेकेन्डरी मार्केट चाहिँ यतिकै पनि राम्रो भइहाल्छ।